Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। साबिक विजेता नेपालले एसिसी प्रिमियर कपमा लगातार दोस्रो जित हासिल गरेको छ। शनिबार सम्पन्न खेलमा नेपालले कतारलाई 32 रनले पराजित गरेको हो। जितसँगै समूह बीमा रहेको नेपालले दुई खेलबाट 4 अङ्क जोडेको छ। पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेको थियो। कतारको यो दोस्रो हार हो। कतार पहिले खेलमा हङकङसँग 26 रनले पराजित भएको थियो। नेपालले दिएको 210 रनको लक्ष्य पछ्याएको कतारले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 178 रन बनायो। कतारका कप्तान मोहम्मद तनवीरले सर्वाधिक 63 रन बनाए। 33 बल खेलेका उनले 6 चौका र 4 छक्का प्रहार गरे। मोहम्मद अहनब 23, अदनान मिर्जा 19 र कामरान खानले 18 रन बनाउँदा हिमांशु राठोड 22 रनमा अभिजित रहे। नेपालका ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरी र गुलसन झाले समान दुई दुई विकेट लिएका थिए। कुशल मल्ल र अविनाश बोहराको नाममा एक एक विकेट रह्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 21 बलमा 7 छक्का र 3 चौका प्रहार गर्दै अभिजित 64 रन बनाए। दिपेन्द्रले 20औं ओभरमा कमरान खानको ओभरमा 6 छक्का प्रहार गरेका हुन्। दिपेन्द्रले यसअघि एसियाडमा मङ्गोलिया विरुद्ध दुई फरक ओभरमा लगातार 6 छक्का प्रहार गरेका थिए। उनी एकै ओभरमा 6 बलमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनेका छन् भने विश्व टी20 क्रिकेटमा उनी तेस्रा खेलाडी बनेका हुन्। यसअघि एक ओभरमै 6 छक्का प्रहार गर्ने खेलाडीको पहिलो सूचीमा भारतीय स्टार खेलाडी युवराज सिंह रहेका थिए भने त्यस्तै वेस्ट इन्डिजका खेलाडी किरण पोलार्डले पनि 6 बलमा 6 छक्का प्रहार गरेका थिए। दिपेन्द्र सिंह ऐरी 6 बलमा 6 छक्का प्रहार गर्ने तेस्रो खेलाडी बनेका छन्। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।